नमस्कार। आज हामी वैकल्पिक विकास वित्त कोष अर्थात् अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स फन्डको गहिरो चिरफार गर्नेछौँ। यो कोषले कसरी काम गर्छ र यसले भोलिको अर्थतन्त्रलाई कसरी डोर्याउँछ भन्ने कुरा बुझ्न हामी सबैलाई एकदमै जरुरी छ है।
एउटा कुरा विचार गरौँ त, देशले आफ्नो भविष्य निर्माण गर्न यति धेरै पैसा कहाँबाट ल्याउँछ होला? हामीलाई ठूला ठूला सडक, जलविद्युत आयोजना वा स्मार्ट सहरहरू त चाहिएको छ, तर हाम्रो नियमित बजेटले मात्र यो सम्भवै छैन। त्यसैले हामीलाई एउटा यस्तो सामूहिक र बृहत स्तरको वित्तीय समाधान चाहिएको छ जसले यो पूर्वाधारको अभावलाई सधैँको लागि पूरा गर्न सकोस्।
ठिक छ, अब सोझै विषयवस्तुमा प्रवेश गरौँ। आज हामी मुख्य रूपमा पूर्वाधार लगानीको अभाव, दीर्घकालीन लगानीको ढाँचा, लक्षित क्षेत्रहरू, लगानीका कडा नियमहरू, यसको सुशासन र निगरानी अनि अन्त्यमा यसको दीर्घकालीन सम्भावनाको बारेमा सरसर्ती चर्चा गर्नेछौँ।
खण्ड 1, पूर्वाधार लगानी अभाव।
हाम्रो राष्ट्रिय विकासको सबैभन्दा ठूलो तगारो नै यही हो। अहिले हामी पूर्वाधारमा वर्षको मुस्किलले 2 देखि 3 खर्ब रुपियाँ जति मात्रै लगानी गरिरहेका छौँ। तर सुन्दा पत्यार नलाग्न सक्छ, आगामी 10 वर्षमा हामीलाई 100 खर्ब रुपियाँभन्दा बढीको लगानी आवश्यक पर्नेछ। यो साँच्चै नै विशाल आँकडा हो नि। यति ठूलो पूर्वाधार निर्माण गर्नु भनेको पकेट खर्चले हुने कुरा पक्कै होइन। यसको लागि त सबैको स्रोत साधन समेटिएको एउटा भीमकाय सामुदायिक कोष नै चाहिन्छ।
खण्ड 2, हाम्रो दीर्घकालीन भविष्यको लागि लगानी।
एकदम सरल भाषामा भन्नुपर्दा यो वैकल्पिक विकास वित्त कोष भनेको एउटा ठूलो सामुदायिक पोखरी जस्तै हो। यो एउटा यस्तो स्वशासित संस्था हुनेछ जसले स्वदेशी र विदेशी पुँजी, ऋणपत्र र सार्वजनिक निजी स्रोतहरू एकै ठाउँमा जम्मा गर्छ। गगनचुम्बी भवन होस् या राष्ट्रिय गौरवका आयोजना, ती सबै निर्माण गर्न चाहिने स्रोत जुटाउने यो एउटा महाअभियान नै हो भन्दा फरक पर्दैन।
यसको मुख्य उद्देश्य नै वैकल्पिक विकास वित्त परिचालन गरेर दीर्घकालीन लगानी सुनिश्चित गर्नु, रोजगारीका नयाँ अवसरहरू सृजना गर्नु र दिगो आर्थिक विकास हासिल गर्नु हो। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने यसको अन्तिम लक्ष्य भनेको केवल पैसाबाट पैसा कमाउने मात्र पक्कै होइन, समग्र देशको दीर्घकालीन आर्थिक कायापलट गर्नु हो। अब यो कोष कत्तिको सुरक्षित छ त? यसको 25 अर्ब रुपियाँको चुक्ता पुँजीलाई हेर्ने हो भने 51% लगानी त सोझै नेपाल सरकारको हुनेछ। बाँकी 25% कर्मचारी सञ्चय कोष जस्ता अवकाश कोषहरूको र 24% चाहिँ बीमा कम्पनीहरूको हुनेछ। यसको सिधा अर्थ के हो भने तपाईँ हाम्रो पेन्सन र बीमाको प्रिमियम पनि यो अत्यन्त सुरक्षित र शक्तिशाली पोखरीको हिस्सा बन्दैछ।
खण्ड 3, विकासका लागि लक्षित क्षेत्रहरू। अब एकछिन बजार विश्लेषकको नजरबाट हेरौँ है त। यो कोषले कहाँ लगानी गर्दैछ त? 40,000 मेगावाट उत्पादनको लक्ष्य सहितको ऊर्जा क्षेत्र, रेलमार्ग, सुरुङ मार्ग, IT park, smart city, विशेष आर्थिक क्षेत्र अनि व्यावसायिक कृषि र खानी उत्खनन जस्ता क्षेत्रहरू यसको तारोमा छन्। यी भनेका त्यस्ता हाई यिल्ड वा उच्च प्रतिफल दिने क्षेत्रहरू हुन् जसले देशको आर्थिक वृद्धिलाई रकेटको गतिमा अगाडि बढाउने अपेक्षा गरिएको छ।
खण्ड 4, लगानीका कडा नियमहरू।
अब पैसा छ भन्दैमा जथाभावी लगानी गर्न पाइँदैन नि। लगानी गर्न योग्य र अयोग्य आयोजनाहरूको स्पष्ट रेखा कोरिएको छ। राष्ट्रिय आयोजना ब्याङ्कमा परेका, सरकारको प्राथमिकतामा रहेका र उच्च प्रतिफल दिने आयोजनाहरूले मात्र यहाँबाट पैसा पाउँछन्। न्यून वित्तीय प्रतिफल हुने, धितो नभएका वा सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृतसँग कुनै स्वार्थ बाजिने आयोजनाहरूलाई सिधै रिजेक्ट गरिन्छ। पुँजीलाई डुब्नबाट बचाउन एकदमै कडा पर्खाल खडा गरिएको छ।
1 अर्ब रुपैयाँ, यो अङ्क दिमागमा राखिराख्नुहोला। 1 अर्ब रुपैयाँभन्दा कम लागत भएका कुनै पनि आयोजनामा यो कोषले लगानी गर्ने नै छैन। यसले के प्रष्ट पार्छ भने यो कोष सानातिना खुद्रा कामको लागि होइन, देशको मुहार फर्ने विशाल र रूपान्तरणकारी प्रोजेक्टहरूको लागि मात्रै खडा गरिएको हो।
खण्ड 5, कोषको सुशासन र निगरानी।
यति धेरै पुँजीको व्यवस्थापन चाहिँ कसले गर्छ त? यो काठमाडौँमा मुख्य कार्यालय रहने एउटा पूर्ण रूपमा स्वशासित संस्था हुनेछ अनि विदेशी पुँजी भित्र्याउनको लागि आवश्यकता अनुसार विदेशमा पनि शाखाहरू खोल्न सकिने बलियो कानुनी आधार छ। यसले यसको अन्तर्राष्ट्रिय पहुँच कति फराकिलो हुन सक्छ भन्ने देखाउँछ।
यहाँनिर सञ्चालक समिति र व्यवस्थापनको काम एकदमै प्रष्ट पारिएको छ। सञ्चालक समितिले नीति बनाउने, लगानी स्वीकृत गर्ने र रणनीतिक अनुगमनको काम गर्छ। उता प्रमुख कार्यकारी अधिकृतको नेतृत्वमा रहने व्यवस्थापनले चाहिँ दैनिक काम कारवाही र रणनीतिक योजनाहरूको ग्राउन्ड लेभलमा कार्यान्वयन गर्छ।
अझ रोचक कुरा त के छ भने यो कोषको सञ्चालक समितिमा उच्च योग्यता भएका दुईजना स्वतन्त्र विशेषज्ञहरू अनिवार्य हुनैपर्छ। अर्थ मन्त्रालयको सचिवले अध्यक्षता गर्ने यो समितिमा ती विशेषज्ञहरूसँग कम्तीमा स्नातकोत्तर र सम्बन्धित क्षेत्रमा 10 वर्षको अनुभव हुनुपर्छ। भ्रष्टाचार वा फौजदारी कसुरमा परेका व्यक्तिहरू त यसको छेउछाउ पर्न पनि पाउँदैनन्। यसले निगरानी कति कडा छ भन्ने पुष्टि गर्छ।
अनि प्रमुख कार्यकारी अधिकृत वा सीईओको नियुक्ति पनि चानचुने प्रक्रियाबाट हुँदैन। लोकसेवा आयोगको अध्यक्ष र राष्ट्र ब्याङ्कको गभर्नर समेत सम्मिलित समितिले कडा प्रतिस्पर्धाबाट सीईओ छान्छ। 4 वर्षको कार्यकाल हुने यो पद पूर्ण रूपमा कार्यसम्पादनमा आधारित हुन्छ। काम सन्तोषजनक नभएमा जुनसुकै बेला पदबाट हटाउन सकिने कडा व्यवस्था राखिएको छ।
खण्ड 6, दीर्घकालीन सम्भावनाको मूल्याङ्कन। कोषलाई सुरक्षित राख्न एकदमै कडा सुरक्षाहरू लागू गरिएका छन्। वातावरणीय जोखिम र जलवायु परिवर्तन न्यूनीकरणका योजनाहरू अनिवार्य छन्। कडा आन्तरिक नियन्त्रण प्रणाली त छँदैछ। महालेखा परीक्षकबाटै यसको स्वतन्त्र लेखा परीक्षण हुनेछ। आयोजनाको प्रतिफलको पनि निरन्तर मूल्याङ्कन भइरहन्छ। यसले गर्दा पैसा जहाँतहाँै खर्च हुँदैन र पूर्ण रूपमा पारदर्शी हुन्छ। अब अन्त्यमा सबैभन्दा गम्भीर प्रश्नमा आउँ। यो वैकल्पिक विकास वित्त कोष एउटा वित्तीय साधन मात्र पक्कै होइन, यो देशकै कायापलट गर्ने एउटा विशाल संयन्त्र हो। के यति कडा नियम र सुशासनसहितको यो बृहत सामुदायिक कोषले साँच्चै नै हाम्रो राष्ट्रिय आर्थिक स्वतन्त्रताको ढोका खोल्ला त? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई हाम्रो देशको उज्ज्वल भविष्य र यस कोषको असीमित सम्भावनाबारे सोच्न बाध्य बनाउँछ।